यही रहेछ त्यो पत्ता लाग्यो। शवासनमा लास्टमा पल्टिँदाखेरि, विपासनामा बस्दाखेरि यस्तो आनन्द आउने, यस्तो पिसफुल आउने होइन। अनि मैले लामाजीलाई नि कहिले के भन्छु, अनि तपाईँलाई यही लेखेको रहेछ, त्यही भएर तपाईँको त्यो अरू मन स्थिर नभएको, अरू अरू कुरामा स्थिर भए म त्यहीँ लाग्थेँ, मेरो जिन्दगी त्यही जान्थेँ। फेरि अर्को जन्ममा ध्यान हुन्थ्यो कि हुँदैन के थाहा थियो होइन। यहाँ आएपछि चाहिँ नि एकदम स्थिर भयो र भित्र पिस पनि हुन थाल्यो र बाहिर खुसी पनि छ होइन। फेरि अब मान्छेहरूलाई यस्तो ध्यानहरू सेयर गर्दाखेरि, पोजिटिभ लाइफस्टाइलहरू सेयर गर्दाखेरि एकदम आनन्द आउँछ। राति सुत्दा पनि केही गरेको जस्तो आनन्द आउँछ होइन। मैले तपाईँलाई भनेको थिएँ, IT काम गर्थेँ, उ गर्थेँ, तर पैसा थियो, सबै कुरा थियो, तर एकदम सोल सेटिस्फ्याक्सन चाहिँ थिएन कि। एभ्री डे त्यही त्यही गऱ्यो, प्रोजेक्ट गऱ्यो, डेमोन्स्ट्रेसन गऱ्यो, बग्स पत्ता लगायो, टेस्ट गऱ्यो, यो गऱ्यो होइन। त्यो चाहिँ नि एउटा किसिमको पैसाले फ्रिडम पनि दिन्थ्यो, कम्फर्ट पनि दिन्थ्यो, तर सोल सेटिस्फ्याक्सन चाहिँ छैन। अब अहिले म हिँडिरहेको छु, पैसा पनि छैन, केही पनि छैन, तर ह्याप्पिनेसको लेभल चाहिँ यति धेरै छ कि।
अघि त्यो जुन भन्नुभयो नि, प्रेम खोजिरहेको थियो, हाँसिरहेको पनि वाक्क लाग्, अहिले त वाक्क लाग्दैन नि हाम्रो
अहिले वाक्क लाग्दैन। त्यो पनि मेरो मनको अस्थिरताले नै रहेछ। मैले मनले नै अरू केही खोजिरहेको हो नि होइन, तर मन स्थिर हुन थाल्यो, त्यो शून्यताको अलिअलि बोध हुन थाल्यो। त्यो मैले भने नि दुईवटा थट बिचको साइलेन्स बेसी फिल हुन थाल्यो भने चाहिँ नि जे छ त्यसमै खुसी हुने।